आइओईको इन्ट्रान्स एक्जाम आउन अब लगभग लगभग 15 दिन जति बाँकी छ। अब यो 15 दिनमा तपाईँहरूले कसरी प्रिपेरेसन गर्ने त भन्ने विषयमा आज म यो भिडियो बनाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो 15 दिनमा तपाईँहरूको माइन्ड चाहिँ एकदमै एक्टिभ हुन्छ है। र यो एक्टिभ भएको बेलामा तपाईँहरूले यो समयलाई सही तरिकाले सदुपयोग गर्नुभयो भने तपाईँहरूले राम्रो ऱ्याङ्क चाहिँ ल्याउन सक्नुहुनेछ। त्यसै कारणले गर्दा अब तपाईँहरूले चाहिँ यो समयमा चाहिँ धेरैभन्दा धेरै चाहिँ रिभिजन गर्नुपर्ने हुन्छ। आजसम्म तपाईँहरूले जे जति पनि पढ्नु भएको छ, फर्मुलाहरू होस् अथवा सर्टकटहरू होस् अथवा भोक्याबुलरीहरू होस्, जे जति पनि कुराहरू छन् नि पढेका सबै कुराहरूलाई चाहिँ होलसेलमा रिभिजन गर्नु। र रिभिजन तपाईँहरूले चाहिँ गर्न सक्नुभयो भने चाहिँ तपाईँहरूले एकदमै राम्रो रिजल्ट तपाईँहरूले ल्याउन सक्नुहुनेछ। नम्बर 2, नयाँ टपिक चाहिँ अब सुरुवात नगरौँ है। नयाँ टपिक सुरुवात गर्नु हुँदैन इक्जाम आउने बेलामा भन्ने कुरा त धेरैजनाबाट सुन्नुभएको होला, तर किन? किन भन्दाखेरि यसको दुई तिनवटा कारणहरू छन्। विशेष गरी तपाईँहरूले यो नयाँ टपिक सुरुवात गर्दाखेरि चाहिँ तपाईँहरूको दिमागलाई तपाईँहरूले यो एक्टिभ भयो नि होइन, अब तपाईँहरूले अर्कै सिग्नल दिन लाग्नुभयो क्या, मैले त यो पनि पढाएको छैन, मैले त त्यो पनि पढाएको छैन, कन्फ्युजन क्रिएट गर्न लाग्नुभयो। तपाईँले आफ्नो दिमागलाई चाहिँ अब ओहो मैले त पढेकै रहेछ भन्ने किसिमले एउटा आफूमा डर पैदा गर्ने त्यो बाटो दिनुभयो क्या, जुन तपाईँहरूले दिनुहुन्न त्यो। र तपाईँहरूले यो 15 दिनमा गरेको जति पनि कुराहरू छन् नि, यसले अन्तिम फाइनलमा तपाईँहरूको नतिजा देखाइदिन्छ, मजाले देखाइदिन्छ। इक्जाम हलमा पनि तपाईँहरूलाई एक किसिमको फियर रहन्छ कि कस्तो होला, के होला, सक्दिनँ कि यस्तो उस्तो, मैले त पढाएको थिइनँ। र इक्जाम हलमा त्यो महसुस नहोस् क्या कि मैले पढेको थिइनँ, मैले त एकदमै रिभिजन पो गर्नुपर्ने थियो, नयाँ टपिक सुरुवात गरेर व्यर्थै बर्बाद गरिएछ भन्ने किसिमको त्यो महसुस तपाईँहरूलाई चाहिँ नहोस् क्या। तपाईँले जुन तरिकाले पर्फर्मेन्स दिन सक्नुहुन्थ्यो नि होइन, त्यो पर्फर्मेन्स चाहिँ तपाईँले दिन सक्नुहुन्न क्या। किन? किन भन्दाखेरि तपाईँको एक किसिमको डर पैदा भइसकेको छ नि त। त्यसै कारणले गर्दा नयाँ टपिकको सुरुवात गर्ने गल्ती चाहिँ सकेसम्म नगर्नु होला। र इङ्ग्लिसको विषयमा चाहिँ होइन, जस्तै तपाईँको सामान्य भोकाबुलरीहरू हुन्छ, एकदमै इङ्ग्लिस धेरै कुराहरू छ भने त नगर्नु होला, तर एकदमै सजिलो कुराहरू छ भने चाहिँ बेसिकली इङ्ग्लिसलाई चाहिँ म तपाईँहरूलाई अलिकति हेरेर नै जानु होला भनेर सानो रिक्वेस्ट गर्छु। तर don't waste your time, धेरै टाइम वेस्ट चाहिँ नगर्नु होला, तर सकिन्छ भने चाहिँ हेर्नु होला। र अर्को विषय छ मोक टेस्ट चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै दिनु होला है। आइओई इन्ट्रान्सको जुन डेट अलिकति एक्सटेन्ड गर्ने कुरामा पनि मैले तपाईँलाई भनेको थिएँ, विद्यार्थीहरूले 15 दिनमा चाहिँ दिनमा 5वटा मोक टेस्ट दियो भने 75वटा मोक टेस्ट दिन सक्छन्, 7500वटा चाहिँ एमसिक्यू सल्भ गर्छन्, जसले गर्दा चाहिँ एकदमै ह्युज इम्प्रुभमेन्ट चाहिँ गर्न सक्छन् र एउटा कन्फिडेन्स पनि हुन्छ भनेर भनेको थिएँ। अब यो जिम्मेवारी अब तपाईँहरूको काममा आएको छ। अब तपाईँहरूले कति गर्न सक्नुहुन्छ सक्नुहुन्न, अब तपाईँहरूले डिसाइड गर्नु होला। मैले त यही नै गरेको थिएँ आफ्नो इन्ट्रान्स प्रिपेरेसनमा है। अब तपाईँहरू पनि कति सक्नुहुन्छ गर्नु होला, तर यहाँ पनि अब केही गल्तीहरू चाहिँ नगर्नु होला। जस्तै तपाईँहरूले 5वटा मोक टेस्ट त दिनुभयो तर एनालाइसिस नै गर्नु भएन, रिभिजन गर्नै भ्याउनु भएन हरेक डेली भने चाहिँ त्यसले चाहिँ अलिकति समस्या निम्त्याउन सक्छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ हरेक दिन चाहिँ मोक टेस्ट दिनु नै होला होइन, एउटा दिनु होला। सक्दै सक्नुहुन्न भने पनि अथवा अलिअलि सक्नुहुन्छ भने मर्निङमा एउटा दिनु होला, इभिनिङमा अर्को दिनु होला। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ तपाईँको जुन इक्जामको टाइम छ नि होइन, फाइनल एक्जाम इन्ट्रान्स इक्जामको फर्म पनि भरिसक्नु भएको छ। अब चाहिँ त्यो टाइमिङमा चाहिँ तपाईँहरूले इन्ट्रान्स इक्जामको टाइमिङमा चाहिँ तपाईँहरूले मोक टेस्ट दिने गर्नु होला। किन भन्दाखेरि त्यो टाइममा चाहिँ तपाईँले इन्ट्रान्स इक्जाममा पनि मेरो माइन्ड एक्टिभ गराउनुपर्छ है, अब चाहिँ इक्जाम छ है भन्ने तरिकाले दिनु होला। र यहाँ चाहिँ कुनै पनि किसिमको चिटिङ गर्ने काम अथवा भनौँ न तपाईँहरूले आफूले आफैलाई चाहिँ अलिकति फुल्ली फाइनल इक्जाम जसरी नै हो भनेर चाहिँ त्यो महसुस दिलाएर चाहिँ तपाईँहरूले मोक टेस्ट दिनु होला। र यो मोक टेस्ट कसरी दिने भन्ने विषयमा पनि म एउटा सानो आइडिया तपाईँहरूलाई दिनेछु। जुन तपाईँको इन्ट्रान्स इक्जामको जुन टाइम छ नि होइन, त्यो टाइममा अथवा तपाईँको इन्स्टिट्युटहरूमा दिनुहुन्छ भने उनीहरूको अनलाइन मोक टेस्ट त्यो बेलामा है के गर्नु होला भन्दाखेरि तपाईँहरू घरै बसी बसी मोक टेस्ट नदिनु होला, आफ्नै ल्यापटप छ भने पनि त्यहाँबाट पनि नदिनु होला, आफ्नै कम्प्युटर छ त्यहाँबाट पनि नदिनु होला। तपाईँहरूले के गर्नु होला भन्दाखेरि जुन त्यो बाहिर कम्प्युटर सिकाउने ठाउँहरू हुन्छ नि होइन, त्यहाँ गएर चाहिँ तपाईँहरूले मलाई 2 घन्टा कम्प्युटर युज गर्न दिनुहोस् भन्नुभयो भने चाहिँ तपाईँहरूलाई त्यहाँ दिइन्छ। मिनिमम पनि तपाईँको म्याक्सिमम् 100 रुपियाँ जतिमा तपाईँहरूलाई 2 घन्टा कम्प्युटर एक्सेस दिनुहुन्छ है। त्यही भएर चाहिँ त्यहाँ गएर तपाईँले एक्सेस गरेर दिनुभयो भने चाहिँ त्यो किसिमको तपाईँको त्यो इन्भाइरोमेन्टमा पनि तपाईँले इक्जाम दिनुभयो भने चाहिँ बेनिफिट हुन्छ क्या तपाईँलाई। त्यो जुन माउसले अप्सन पिक गर्दाखेरि तपाईँहरूले कस्तो माउस हुँदो रहेछ भन्ने कुरा पनि सिक्नुहुन्छ क्या। मैले के देखेको छु भन्दाखेरि जस्तै तपाईँको माउस चलाउनै आउँदैन भने त होइन, तपाईँको यो तल थिच्ने माथि थिच्ने कता कता कन्फ्युजन भयो भने चाहिँ तपाईँको आउने मान्छेलाई पनि त्यो एकदमै धेरै टाइम चाहिँ कन्ज्युमिङ भइदिन्छ होइन। त्यही भएर चाहिँ यो कुराहरू सिकेर जानु होला, माउस कसरी युज गर्ने के कसो भन्ने कुरा चाहिँ अलिकति बुझ्नु होला। तर डेफिनेटली आजको दिनमा त धेरैजनासँग यो एक्सेस पनि भइसकेको छ होइन। त्यही भएर सायद यस्तो माउस चलाउन नआउने, कम्प्युटर नदेखेको नचलाएको त्यस्तो सायद कोही पनि हुनुहुन्न होला। बट हुनुहुन्छ भने अथवा हुनुहुन्न भने पनि यो एउटा एकपटक ट्राई गरी हेर्नु होला र कस्तो फिल भयो भन्ने कुरा पनि कमेन्ट गर्नु होला है त यो भिडियोमा आएर। र अर्को विषय छ तपाईँको यो जुन मेहनत किन गर्ने भन्ने विषय है। मेहनत किन गर्नुपर्छ भन्दाखेरि तपाईँको जुन अहिले एकदमै 15 दिन समय छ नि होइन, यो एकदमै इम्पोर्टेन्ट समय हो क्या होइन। यो समय फेरि फर्की फर्की आउने छैन क्या, फेरि तयारी यसरी गर्न पाउनुहुन्न। यो एकदमै यो आफैमा पनि एउटा महत्त्वपूर्ण समय हो, आफैमा एउटा होइन जोसिलो एकदमै मजा आउने यो मेमोरेबल टाइम हो होइन। र यो मेमोरेबल टाइममा तपाईँले सही तरिकाले मेहनत गर्नुभयो र अन्तिममा फाइनलमा तपाईँ आइयु पुल्चोकमा जानुभयो अथवा क्याम्पसमा जानुभयो भने चाहिँ यसले एकदमै राम्रो तपाईँको आफूलाई पनि इनर्जी दिइराख्छ क्या सधैँभरि होइन। र त्यो कुरा हो। र तपाईँको अहिले मेहनत गर्नु भएन भने चाहिँ तपाईँको इन्ट्रान्स इक्जाममा 1 नम्बर 2 नम्बरले गर्दा चाहिँ तपाईँको नाम लिस्टबाट बाहिर गयो भने चाहिँ यसले हेर्नुहोस् यति ठुलो पेन दिन्छ कि अहिले तपाईँले सायद त्यो रियलाइज गर्नुहुन्छ हुन्न म जान्दिनँ, तर त्यसले धेरै पेन दिनेछ। त्यही भएर त्यो पेनबाट बच्नु छ भने चाहिँ तपाईँले अहिले चाहिँ यो समयमा चाहिँ थोरै बढी दुःख गर्नुहोस्, थोरै बढी मेहनत गर्नुहोस्, के पनि हुनेवाला छैन, केही पनि फरक पर्दैन। नाम निकाल्नको लागि तपाईँले आज थोरै त्याग तपस्या भनौँ अथवा डेडिकेसन दिनैपर्छ यो कुरा। र अर्को ह्याप्पिनेसको लागि पनि होइन, तपाईँले अरू अरू कुरा गरेर ह्याप्पिनेस हुन्छ, पढेर कहाँ ह्याप्पिनेस हुन्छ भन्नु होला, तर डेफिनेटली हेर्नुहोस् आइयु इन्ट्रान्समा नाम निकाल्नु भयो भने यसले तपाईँहरूलाई धेरै नै एक किसिमले खुसी दिनेछ होइन, घर परिवारमा पनि एक किसिमले तपाईँको खुसी। र त्यही नै हो साथीहरू। र यो समयमा चाहिँ तपाईँले अलिकति पनि कन्जुसाइ नगर्नु होला होइन, जति सक्नुहुन्छ एकदमै मेहनत गर्नु होला, अरू कुरामा समय खर्च नगर्नु होला, अरू यताउता सोसियल मिडिया यताउता कता कता भनेर डिस्टर्ब नहुनु होला। र आफूलाई एकदम फुल्ली डेडिकेट बनाएर चाहिँ आफ्नो यो माइन्ड एक्टिभ भएको बेलामा चाहिँ एकदमै त्यो फोकस गरेर चाहिँ प्रिपेयर गर्नु होला। तलमाथि दायाँ बायाँ यताउता भन्न लाग्नुभयो भने चाहिँ हेर्नुहोस् यति धेरै कन्फ्युजन क्रिएट हुनेछ। राम्रोसँग तयारी गर्नुहुनेछ र आइयु पुल्चोकमा तपाईँहरू आउनुहुनेछ। नमस्कार।